हुन्छ। नमस्ते, मेरो नाम चाहिँ ज्योत्सना गौतम हो। आज चाहिँ म यो जेनजीको यो एन्टी करप्सन भनौँ न, त्यो प्रोटेस्टमा छु। यहाँ चाहिँ अब अलग एकदम धेरै डिसेटिस्फ्याक्सनहरू लिएर आएको हो। सरकारदेखि सरकारको संयन्त्रहरू कसरी चलिरहेछ भन्ने कुरा सबै कुरादेखि डिसपोइन्टेड भएर आएको हो। म जेनजी हो, मेरो यो देशमा बस्ने अवस्थै भएन, म कसरी बस्ने? एजुकेसन सिस्टम त्यस्तो छ, ट्रान्सपोर्टेसन त्यस्तो छ, मेरो घर दाङ हो, म दाङ जाने बेला बाटोमा कता एक्सिडेन्ट हुन्छ, बाटो त्यस्तो छ, हेल्थ त्यस्तो छ, केही पनि सफिसियन्ट नभइदिने, मैले तिरेको ट्याक्स मनीको रिसोर्सेस केही पनि मैले नपाइदिने, यसरी कसरी हुन्छ? गभर्मेन्टलाई अकाउन्टेबल कसले बनाउँछ? अकाउन्टेबिलिटीको क्वेसन नगरेरै अहिलेसम्म यो भएको हो त? जनता बाटोमा नआएर चाहिँ गभर्मेन्ट कहिले पनि अकाउन्टेबल चाहिँ नहुने हो त भन्ने खालको प्रश्नहरू लिएर हामी यहाँ आएको छौँ। हामीलाई गभर्मेन्ट अकाउन्टेबिलिटी चाहिएको हो। यो करप्सनको केसेसहरू भयो, जस्तो अब यो अहिले सडन यो हाम्रो सोसियल मिडिया ब्यानको कुरा छ, के त्यो स्टेप जरुरी थियो त? नन भाइलेन्ट कम्युनिकेसनले के पोसिबल हुँदैन? सरकारले त्यस्तो एक्सट्रिम स्टेप लिनु पर्थ्यो त? यसले कतिजनाको फ्रिडम अफ एक्सप्रेसनलाई, यो स्वतन्त्र अभिव्यक्तिको स्वतन्त्रतालाई हानि गर्छ भन्ने कुरा सरकारले सोच्नुपर्ने हो। यो सबै कुराहरू हामी जेनजी सबैभन्दा कान्छो पुस्ताले सरकारलाई किन सिकाइराख्नु परेको छ, किन सम्झाइराख्नु परेको छ भन्ने खालको प्रश्नहरू लिएर चाहिँ म यहाँ छु आज।
के को विद्यार्थी हो तपाईँ, के गर्नुहुन्छ?
म ल ग्रेजुएट हो, म नन प्रफिट सेक्टरमै काम गर्ने गर्छु।
यो आन्दोलन अब आगामी दिनमा कसरी जाला भन्ने त्यस्तो केही सोच्नु भएको छ?
मेरो त अब आन्दोलनको यो हामी 2025मा आइसक्दाखेरि चाहिँ आन्दोलन जहिले पनि यसै गरी बाटोमै आएर ब्यानरै बोकेर यसै गरेर गर्नुपर्छ भन्ने छैन। आन्दोलनको धेरै खालको स्वरूप हुन्छन्। मैले बोकेको यो आर्ट पनि आर्टले गर्ने एक्टिभिजम, आर्टिभिजम भनेर भन्छ, आर्टिभिजमको कुराहरू छ। आफू नबोले पनि यो देख्ने आर्टले धेरै कुरा बोल्छ भन्ने खालको एउटा आर्टिभिजम भन्ने खालको हुन्छ। त्यस्तै सोसियल मिडिया एक्टिभिजम होला, डिजिटल एक्टिभिजम होला। यो एकचोटि उठेर क्वेसन सोध्ने जनताहरू चुप लाग्ने छैनन्। यसको अब अलिकति परिभाषा चेन्ज हुनसक्छ, सबैजना सधैँ यसै गरी बाटोमा आउन नभ्याउन सक्छन्, तर क्वेसन सोध्न हामी सिकिसक्यौँ। अब यो चाहिँ बन्द हुने छैन।
Thank you.